हो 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 सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। उजितेर गई, उजितेर गई, उजितेर गई, उजितेर गई। जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै, जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै। कहिले काहीँ म हाँस्छु, धेरै बेर हाँस्छु। मान्छे अलिकति मात्तिन्छ अरे के सर, त्यही भएर मेरो भोइस तपाईँले जतिको मनपर्छ त्यस्तै खालको कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
नमस्कार, म पूर्णिमा लामा। तपाईँले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल च्यानल। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँले हामीलाई यति बेला विभिन्न युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ। विभिन्न व्यक्तिहरू, विभिन्न प्रतिभा भएका पात्रहरूलाई तपाईँको माझमा प्रस्तुत गर्ने क्रममा आज एकजना कलाको खानीलाई लिएर हामी उपस्थित भएका छौँ। उहाँको नाम र उहाँको ठेगाना परिचय म उहाँसँगै माग्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद। नमस्कार सम्पूर्ण साथीहरूलाई। मेरो नाम धर्मेन्द्र सुनार, बुढीनन्दा नगरपालिका 2 कोल्टी बाजुरा।
हजुर,
लगभग यो चाहिँ सुदूरपश्चिमको लास्ट, एकदम लास्ट जिल्ला हो।
तपाईँलाई कलाको खानी भने मैले ठिकै हो?
त्यो चाहिँ अब हजुरले भन्न चाहिँ अब ठिकै भन्नुभएको, त्यो पनि अब मेरो अब ममा अब मेरो क्षमतालाई चाहिँ अब तपाईँहरूले देखेर कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो त्यसपछि थाहा हुन्छ।
कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा, के गर्नुहुन्छ तपाईँले खास दर्शकहरूलाई जानकारी गराउनु पर्दा तपाईँसँग भएको कलाको खानी अथवा क्षमता के हो त?
मैले चाहिँ अहिले अब नेपाली अब सङ्गीत क्षेत्रमा नेपालको सङ्गीतमा जति पनि गीत, जुनसुकै खालको गीत पनि अलिकति गाउने चाहिँ अलिकति आँट राखिरहेको छु।
आँट राख्नुहुन्छ। यति बेला कुनै एउटा गीत सुनाउनु पर्यो भने?
यतिखेर म स्वर सम्राट नारायण गोपालज्यूको गीत सुनाउन चाहन्छु एउटा। कहिले काहीँ म हाँस्छु, धेरै बेर हाँस्छु, जो हाँसिरहे छन् केवल उनीहरूको उनीहरूको माझ हाँस्छु। कहिले काहीँ म हाँस्छु, धेरै बेर हाँस्छु। न त कहिले कसैले सोधे, न त मैले कसैलाई सुनाए आफ्नो जीवनका पीडाहरूलाई। कहिले काहीँ रिसाउँछु, आगो भई रिसाउँछु, जो अत्याचार गरिरहेछन् केवल उनीहरूसित रिसाउँछु, कहिले काहीँ म हाँस्छु, धेरै बेर हाँस्छु। Thank you.
कुनै प्रतिस्पर्धाका कार्यक्रमहरूमा भाग लिने गर्नुभएको छ?
मैले अहिलेसम्म त अहिले एक्ज्याक्टली नढाँटेरै भन्नुपर्दा है, सुपर सिङ्गिङ स्टार 2072 टिकापुर कैलालीमा भएको थियो सुदूरपश्चिमकै।
हजुर।
त्यसमा चाहिँ म टप 10 कन्टेस्टेन्ट हो त्यसको।
हजुर।
र त्यसपछि चाहिँ अनि त्यो प्रोग्राम नै भइदिएन कि सर। त्यो प्रोग्रामले चाहिँ हामीलाई अलिकति घात गरिदियो। प्रोग्रामले चाहिँ हामीलाई अलिकति ठगे जस्तो पनि फिल भइरहेछ। र त्यो ठग्ने भनौँ न अब प्रेजेन्टेड गर्ने मान्छेहरूको बारेमा पनि मलाई थाहा छ, तर म यति चाँडै नै उहाँहरूलाई चाहिँ अब मिडियामा देखाउन चाहन्न होइन। र त्यसपछिको प्रोग्राम चाहिँ सुन्दर सुपर स्टार भन्ने प्रोग्राम ब्ल्याक एन्ड व्हाइट प्रोडक्सनले धनगढीमा आयोजना गरेको थियो। र त्यसमा पनि म मेरो ग्रुपको लगभग टप 10मै थिएँ।
नेपाल आइडल आयो पछाडि अनि भोइस अफ नेपाल आयो, ती कार्यक्रमहरूमा भाग लिन मन लागेन?
एउटा हाम्रो बाजुरा जिल्ला, मैले सुदूरपश्चिमको लास्ट जिल्ला पनि भनिसकेँ सर है। अब भौगोलिक दृष्टिकोण तथा अन्य क्रियाकलापहरूमा पनि अब अन्य हिसाबले पनि एकदमै विकट पछाडि परेको क्षेत्र चाहिँ बाजुरा नै हो।
पछाडि परेको भन्नु। हजुर।
इन्टरनेट त्यति अब चल्दैन त्यता, त्यही भएर थाहा नपाएर हो सर।
थाहा नभएको कारणले गर्दा सहभागी हुन सक्नु भएन।
हजुर हजुर एकदमै।
अहिले काठमाडौँमा हुनुहुन्छ, के को सिलसिलामा?
अहिले काठमाडौँमा विशेष गरेर त्यो नेपाल हिरो अफ ट्यालेन्ट्स भन्ने एउटा सो भइरहेछ र त्यसमा चाहिँ म सिङ्गिङको तर्फबाट सिङ्गिङमा म चाहिँ अनलाइन अडिसनबाट सिलेक्ट भएर चाहिँ भर्खरै यता।
हजुर, आउनु भएको छ।
हजुर।
यति बेला अर्को कुनै गीत सुनाउनुहुन्छ?
यतिखेर चाहिँ म मनोज राज दाईको,
हजुर।
सरी राज सिग्देल दाईको ऊ जितेर गई हारेर गई भन्ने गीत गाउन चाहन्छु।
ऊ जितेर गई हारेर।
सा नि स प नि स ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि स प नि स ग। ऊ जितेर गई, ऊ जितेर गई, ऊ जितेर गई, ऊ जितेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काडे तारले बारेर गई। ऊ जितेर गई हारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई। Thank you.
यसरी गीत गाइरहने मान्छे जो कोही एकजना अग्रजबाट प्रभावित हुन्छन् भन्ने गरिन्छ, तपाईँ पनि त्यस्तै कोहीबाट प्रभावित हुनुहुन्छ?
सिङ्गर भन्नुभएको?
हजुर।
सिङ्गर त्यस्तै भन्नुपर्छ। म चाहिँ एकदम बच्चैदेखिको चाहिँ अब शिव परेर दाईको फ्यान हो है।
हजुर।
वास्तवमा 5 वर्षको उमेरदेखि चाहिँ म लगभग 14-15 वर्षको उमेरसम्म 5 वर्षदेखि मैले चाहिँ अलिकति दोहोरीलाई चाहिँ बढी निरन्तरता दिएको थिएँ।
हजुर।
र त्यसपछि मेरो दाई हुनुहुन्छ बसन्त सुनार, उहाँ पनि अलिकति आधुनिक गीत सङ्गीत क्षेत्रतिर केही गर्ने सोच छ उहाँको अझै पनि है, र म उहाँलाई पनि सपोर्ट गर्नेछु। र मैले दाईको लय लयमा लागेर चाहिँ आधुनिकतर्फ अलिकति बढी आकर्षित।
दोहोरी गीत बिचमा धेरै गाएँ भन्नुभयो, यति बेला दर्शकहरूलाई सुनाउनु पर्यो भने कुन लोकदोहोरी गीत सुनाउनुहुन्छ?
हुन त म प्रकाश सपुत दाईको गलबन्दी च्यातियो भन्ने गीतको एकदमै फ्यान नै हो है, तर मलाई त्यो बसन्त दाईको गीत जाम सुस्तै आम सुस्तै के अरे जाम सुस्तै नबोल्नेलाई बोलाउने म उस्तै भन्ने गीत चाहिँ एकदमै मनपर्छ कि म आज त्यही सुनाउँछु नि त है।
हजुर, जाम सुस्तै। ल हुन्छ।
जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै, जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै। हा पहिले तिमी एक्लै हुँदा माया खोज्दै आयौ, पहिले तिमी एक्लै हुँदा माया खोज्दै आयौ, अहिले मलाई बिर्साइदिने कसको माया पायो, अहिले मलाई बिर्साइदिने कसको माया पायो। हा जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै, जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै। Thank you so much.
तपाईँको अब भविष्यको भावी योजना चाहिँ के हो?
भविष्यको योजना अब भनौँ न, सर्वप्रथम त अब हजुर जस्तो मिडियाहरूले चाहिँ अलिकति एउटा लुकेर रहेको प्रतिभालाई केही साथ सपोर्ट गर्यो भने अनि सम्पूर्ण दर्शकहरूबाट पनि अब केही किसिमको प्रतिक्रिया सँगसँगै माया पायो भने अब यो क्षेत्रमा केही गर्ने सोचिरहेको छु सर।
यति बेला फेरि अर्को कुनै गीत सुनाउनुहुन्छ? तपाईँ गायक नै भएको हिसाबले गर्दाखेरि धेरै सुनाउन लगाइदिए हुन्थ्यो भन्ने लाग्न सक्छ मान्छेहरूलाई।
हुन्छ हुन्छ, म यतिखेर चाहिँ अब एउटा प्रमोद दाईको गीत गाउन चाहन्छु, चङ्गा सरी चुडियो जीवन भन्ने। अलिकति यो गीत गाह्रो पनि छ निकै नै, प्रमोद दाईको जति अब स्केल चाहिँ हामीले लिन नसके पनि मैले है, तर थोरै ट्राई गर्छु। हो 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 चङ्गा सरी चुडियो जीवन, भेटिएन धागो कहाँ छ, ओ चङ्गा सरी चुडियो जीवन, भेटिएन धागो कहाँ छ, भित्र भित्र जल्छ मुटु हो, भित्र भित्र जल्छ मुटु, देखिएन आगो कहाँ छ, भित्र भित्र जल्छ मुटु, देखिएन आगो कहाँ छ, चङ्गा सरी चुडियो जीवन, भेटिएन धागो कहाँ छ। Thank you.
निकै मिठो प्रतिभा तपाईँको, यो क्षमता अझै पनि माझिँदै र फराकिलो बन्दै जाओस् लाग्छ मलाई। दर्शकहरूले पनि राम्रै प्रतिक्रिया दिनुहुनेछ। अन्त्यमा हेरेर बस्नेहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण विशेष गरी त हजुरलाई नै धन्यवाद दिन चाहन्छु म, किनभने अब म चाहिँ एउटा यो चाहिँ मेरो फर्स्ट इन्टरभ्यू नै हो भन्नुपर्छ यस्तो मिडियाहरूको अगाडि होइन। विशेष गरेर हजुरलाई धन्यवाद दिन चाहन्छु, किनभने एउटा लुकेको प्रतिभालाई चाहिँ हजुरले उजागर गर्ने एउटा जुन मौका दिनुभएको छ त्यो चाहिँ म भोलि बिहान अब भनौँ न एकदम अगाडि बढे पनि अथवा म यही स्टेपमा स्ट्रगल गरिरहेको भए पनि हजुरलाई चाहिँ सधैँ मिस गर्नेछु। र सम्पूर्ण हेरेर बस्नुभएको श्रोताहरूलाई के भन्न चाहन्छु भने कृपया मेरो आवाज र मेरो कला कस्तो लाग्छ हजुरलाई सल्लाह सुझाव र प्रतिक्रिया दिइदिनु होला र जस्तो लाग्छ हजुरलाई त्यस्तै खालको प्रतिक्रिया दिइदिनु होला, किनकि अब एउटा राम्रो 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 भन्ने पनि अब गऱ्यो भने चाहिँ एउटा भनौँ न मान्छे अलिकति मात्तिन्छ अरे के सर। त्यही भएर मेरो भोइस तपाईँले जतिको मनपर्छ त्यस्तै खालको कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। ओके,
हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद छ। तपाईँको आगामी यात्रा सफल रहोस्, सफल रहेको देख्न पाऊँ शुभकामना सहित अहिले फेरि पनि धन्यवाद छ।
नमस्ते।
सम्पूर्ण भगवान रूपी दर्शकवृन्द नमस्कार। म सुरवीर पण्डित। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। यो ब्लू स्काई नेपाल च्यानललाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूको आफ्नै च्यानल ब्लू स्काई नेपाल। धन्यवाद।